सुझाव अथवा विस पनि यो होइन, उनीहरूलाई भन्नु पनि यही छ होइन। त्यसरी अझै बेटर भर्सन निकालेर आउँदाखेरि अझै राम्रो हुन्छ जस्तो लाग्छ।
आज के उस हो बाबु? आज चाहिँ के चक्लेट डे हो कि के डे हो आज?
आज खै त हौ, आज के डे हो यो?
भनेपछि बुहारीलाई नगरेछ आज भाइले।
भर्खर भर्खर लभ, भर्खर भर्खर लभ गरेको मान्छेलाई थाहा हुन्छन्, अब हामी त बुढो भयो।
ल, माया भने बुढो र छिटा हुन्छ र भने, माया भने माया हुन्छ नि।
हो हो, हुन त तर पनि।
ए प्रपोज डे रे आज, प्रपोज डे रे। ओ हो, हाम्रो धारण सिस त टाढा छ।
ए हो,
धारण सिस नमस्ते।
ओहो, ल
कोही कोही
प्रपोज डे रे ल।
है, ल को को छ गर्नु।
पर्पोज डे भन्नुहुन्छ, कोही पर्मिस डे अरे, पर्मिस डे अरे, पर्पोज होइन पर्मिस।
ए प्रमिस डे ल। आज बाबु र नानीले प्रमिस गरेर चट्ट हाम्रो आइजे जनताबाट नि चट्ट हजुर हाम्रो तर्फबाट ल है, हजुर दुइटाले निकाह गरोस्।
पर्मिस हो।
त्यहाँबाट हाम्रो पनि प्रमिस, हजुरहरूको जति पनि आर्टिकल निस्किन्छ हामी पेलमपाल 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 5-6 दिनमै सिद्ध्याउने प्लान गरिदिन्छु ल।
पर्मिस।
हाम्रो पनि प्रमिस यही हो बाबु हो नानी हो ल, होइन तुल भाइ?
हामीले त यस्तो, हामीले त के प्रमिस गर्नै पर्दैन नि, पहिलादेखि नै गर्दै आएको नै हो होइन, त्यो गरि नै हालिन्छ।
होइन, अहिले पनि गरिदिने नि, आज प्रमिस चाहिँ हामी पनि गर्ने नि, होइन र कान्छु?
उयो होइन। अब अझै प्रमिस डे परेको कारणले।
हामीले पनि प्रमिस होइन, केटाकेटी सबै प्रमिस गरे या डन, सबै डन,
ठिक छ, ठिक छ।
एकदम एकदम।
सबैले डन है।
नमस्ते आन्टी।
नमस्ते सानो।
नमस्ते नमस्ते।
कैसे हो तुल भाई?
ल बोल्नुहोस् बोल्नुहोस्। मैं तो बहुत अच्छा है, आप कैसा है बहन जी?
मैं भी ठीक हूँ।
ए दीदी जी, के भन्छ हिन्दीमा? बहनै भन्छ के भन्छ?
बहन,
बडी बहन जी, बडी बहन जी,
ओ धारणजी,
बडी बहन, छोटी बहन।
आप कैसे है?
मैं ठीक हूँ, आप कैसे हो? बहुत दिन बाद देखा मैंने तो।
मैं त ठिकै हूँ, ठिकै हूँ। हजुर,
अब आज तुल भाइले पनि बाबुले पनि बुहारीलाई केही उस राख्नु पर्यो है, प्रमिस राख्नु पर्यो अब।
बहुत बात। प्रमिस त अब सधैँभरि प्रमिसै प्रमिस हुन्छ, तर आज स्पेसल डे भएको कारणले एउटा प्रमिस चाहिँ गर्नु पर्ने छ हौ।
सुटुक्क कानमा है, बुहारीको कानमा। ल हामी आइजे जनताबाट चाहिँ प्रमिस त्यही होइन तुल भाइ, उहाँहरूको हरेक काममा हामी साथ दिनेछौँ होइन, राम्रो राम्रो काममा हाम्रो पनि प्रमिस
सबैजना। हो हो हो,
एकछिन आन्टी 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 आन्टी, एकछिन एकछिन।
गरिदिनु हजुर दुईटाले।
यहाँ तल कमेन्टमा के भइरहेछ? यो जी जी, यो के र यो अर्को को?
ए छोडिदिनु हो कमेन्टको।
के भएर के पनि छोडिदिनु, कमेन्टको छोडिदिनु नि, जेसुकै गरोस् उनीहरू लडे, त्यो कमेन्ट गर्न लडे लडोस्, जे जुधोस्,
हेर्ने होइन कि अञ्जली दिदी, छोडिदिनु न, लडुन् जुधुन् जेसुकै होस् न, त्यतातिर ध्यानै लाने होइन कि।
यो बकवास बकवास चाहिँ नगर्नु है, कमेन्ट।
छोड्दै छोड्दै उनीहरू त्यहीँ लप पर्छ, त्यही
प्रमिस डेमा अब प्रमिस खाने
उनीहरूलाई केही गरेर
कमेन्टमै लप
हो।
मन शान्त हुन्छ भने एकछिन भयो नि मन शान्त बनाउँछन्, छोडिदिनु न, लेख्न दिनु, कतिन्जेल लेख्छन्।
पर्छ, त्यही कमेन्टमै झगडा गर्छ, छोडिदिनु होइन। त्यहीँ यस्तो हो क्या राधिका नानु, त्यहीँ कमेन्टमा जुत्छ, त्यहीँ गएर कमेन्टमा लप पर्छ उनीहरूको, म हेरेर आउँछु त्यहीँ कमेन्टमा ऊ सबै भन्ने आउँछ उनीहरू कमेन्टमा हेरिरहेको हुन्छु, त्यही कमेन्टमा कहिले त
पर्मिट पनि हुन्छ होइन।
कमेन्टमा लभ परेर अनि कमेन्टमै फेरि ब्रेकअप पनि होला।
तिमीलाई मन पऱ्यो भन्छ। ब्रेकअप पनि कमेन्टमै हुन्छ उनीहरूको, म हेरिरहेको हुन्छु नि।
आयो,
केटाकेटीहरू बाटो छ नि यहाँ तल सबै,
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। आन्टीको बोर्डमा गयो, आन्टीले पढ्न आउँदैन भनेको छ, उनीहरू आफै तल कमेन्टमा कहिले लभ पर्छ कहिले ब्रेकअप हुन्छ, पढ्न आउँदैन भनेको छ, मैले हेरिरहेको हुन्छु, नोट गरिरहेको हुन्छु। अय्यो ठिक छ ल, आज हामीले सबैले प्रमिस गरे होइन, अब भाइ बुहारीले हाम्रो पनि प्रमिस गरिदिनु पर्यो, हामी पनि उहाँहरूको प्रमिस सबै डन। त्यही हो सबभन्दा राम्रो। अरू कुरा सुन्नु हुँदैन, सुन्नुपर्छ, कुरा सुन्नुपर्छ।
हाम्रो तर्फबाट त सबै कुरा डन हो कि, उनीहरूलाई माया गरिन्छ होइन, उनीहरूको हर कुरा हामीले पुरा गरिन्छ, त्यति हो। हामी त पर्मिस गर्नै पर्दैन।
आज त बाबुले पनि म प्रमिस डे गर्नु पर्यो बाबु लेजेन्ड सानो।
के को प्रमिस गर्नु पर्यो?
अब हजुरले आफ्नो मान्छेलाई प्रमिस गराउनु, प्रमिस डे रे आज त, अब हामी आमाहरूको पनि प्रमिस डे गरिदिनु पर्यो।
ल भन्नुहोस्, के गर्नु पर्यो मैले प्रमिस चाहिँ?
आफूलाई त के चाहियो, अब छिट्टै अब जोरी देख्न पाओस् त्यति हो, म त बुढी मान्छे।
म चाहिँ ब्रह्मचारी बस्ने भनेको कसरी तपाईँले चाहिँ जोडी देख्नुहुन्छ? म ब्रह्मचारी बस्ने।
होइन, आज प्रमिस डेमा मलाई त ए त्यो चाहिँ नचाहिँदो कुरो नगर्छ, त्यहाँ छेउमा चिमाटी छ त कसले ए गर्छ।
ब्रह्मचारी बस्छु भन्छ। आज प्रमिस डेमा त्यस्तो कुरा गर्नुहुन्न क्या, राम्रो राम्रो डन कुरा गर्नुपर्छ होइन सानी? यो कमेन्टमा क्या अब तिनीहरू लप पर्छ यहाँ कमेन्टमा क्या, कोही तिनीहरू लप परेछ, तिनीहरू झगडा गरे हेरिरहेको छु म। गयो तुल भाइको नेट गयो, ठिक छ ठिक छ। यो माथिको उत्तम भन्ने को हो फेरि? नाम त पढ्न आयो मलाई। ओ उत्तम बाबु बोल्नुहोस् बोल्नुहोस्। कहाँ गयो केटीहरू? भार मात्रै छ क्या केटीहरू? गफ हाँक्दै होला उता उसमा। ए आन्टीले बोर्ड खोलेर यस्तो भनिरहेको छ भने त गफ हाँक्दै बस्यो होला तिनीहरू, हाँस्दै होला उता।
को कोले के के प्रमिस गरेर आन्टी?
मैले भनेको भाइ बुहारीले हाम्रो प्रमिस गरिदियोस् होइन, आज प्रमिस डे, अनि भाइ बुहारीको हरेक कुरा हामी पनि प्रमिस गर्छु भने कि बम बम पेला पाला
हामीले त
धान्न दिदी भाँडा माझेर सकेको भए आउनु न माथि, माथि आउनु, गीत सुनाउनु बरु आउनु।
बिचरा कति लाजै लाग्ने गरेर भाँडा माझिसक्यो भने गाह्रो छ संसार, गाह्रो छ। म त अघि बाबुको बोर्डमा यसो जान्छु भनेर त त्यो तेन्जिङ आएछ, अनि झ्याउ लाग्यो त्यसो कुरा सुनेर। यसो स्वर सुन्दाखेरि बुढो मान्छे जस्तो छ, के कुरा गरेर यस्तो भनेर अलिकति यस्तो कुरा गर्नु हुँदैन सोसियल मिडिया। त्यो एउटा उमेर पुगेको मान्छेले त्यस्तो भनेपछि त अबको भविष्यको मान्छेहरूले के सिक्नु त्यो भने?
उता बिग म्याच रहेछ, बिग म्याच हेर्न जानु पर्यो एकचोटि।
कसको बाबु?
कसको रहेछ?
आज त त्यो उसको थियो क्यारे 8:30 बजे हेन्सीको र मालदाईको त्यसको थियो अरे।
छ्या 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 छ्या। त्यो हेन्ची भने त्यो आयुष हेन्ची, त्यसको त मलाई थोप्रा हेऱ्यो भने त भोलि बिहान मैले त अल्छी नै लाग्छ,
अँ, आयुष हेन्सीको र उसको अँ के म्याच 8:30 बजे म्याच भन्दै थियो, सकियो होला।
अल्छी नै लाग्छ त्यस्तो गर्नु हेरेर त।
मलाई त मनै पर्दैन फिटिक्कै
ए होइन, एउटा सोसियल मिडिया चलाएपछि त्यो मान्छेबाट कसरी
देखे पनि साइतै बिग्रेला जस्तो लाग्छ साँच्ची हो।
म त एउटा के लाग्छ भने राधिकामा नानु, सोसियल मिडिया चलाएपछि जस्तै हामी त सोसियल मिडिया हामी त हो, हामी पनि बोल्छ, तर जसले होस्ट गर्छ त्यो मान्छेहरूबाट केही नि सिकोस् क्या, उसलाई एकजनाले फलो गर न, त्यो फलो गर्ने मान्छेले राम्रो कुरा सिकोस् क्या। अनि त्यस्तो राम्रो कुरा सिक्दै जाने, त्यो केटाबाट के राम्रो कुरा सिक्नु, त्यो केटाबाट त केही पनि देख्दैन हौ।
मलाई त त्यो उसको हर कुरा पहिल्यै नि मन पर्ने थिएन, झन् पछि झन् कन्ट्रोभर्सी भयो अलिजा इजुसँग, त्यसपछि त झन् अनुहार हेर्न मन लाग्दैन।
म त हेर्दै अल्छिन लाग्छ त्यो मान्छे। तर हाम्रो बुहारीको नाकको त्यो कोठी र नाक चाहिँ लक्षणकै छ हो, नाकको त्यो कोठी चाहिँ मेरो आमा जति पनि झलझल आउँछ। बाबुको त्यो फेस कस्तो राम्रो, त्यो चामले फेस खिसिक्क हाँस्दा कति राम्रो देख्ने। त्यो लाइफमा बस्दा त उसको नाक त कति भ्यात्त परेको देख्छ नि, वास्तवमा हेर्दा त राम्रो रहेछ हौ नाक त,
होइन नि, रियलमा त धेरै राम्रो छ नि अहिले चाहिँ। त्यो रियलमा के अरे यहाँ फोटोमा भन्दा त कहाँ हो कहाँ हो, धेरै राम्रो राम्री छ नि अलिजा। दुवैजना उस्तो हामीले सोचे जस्तो छैन छैन, धेरै डिफ्रेन्ट छ उनीहरू रियल भेट्दाखेरि।
धेरै राम्रो। अब भविष्य राम्रो होस् त्यति हो।
अँ त्यही हो।
हामीले यो त्यो कुनै दिन रोएर बसेको थियो, कहिले हाँसेर बसेको थियो होइन, त्यो दिनहरू याद गर्दाखेरि अब पहिलाको उनीहरू फ्री थियो र यसो उस गर्ने, अहिले त अब धेरै बिजी छ होइन, कति कुराको भार, यति सानो उमेरमा धेरै कुराको भार आयो क्या। त्यो दुनियाँले टर्चर पनि दियो, अब त्यो अब आफ्नै भित्रबाट पनि टर्चर भयो त्यो कुरा।
हो नि,
यिनीहरूले अब सबै कुरा त्यागेर
धेरै कुरासँग उस गर्नु परेको छ नि हामीलाई पो यहाँ। अब सम्झिँदा पो केही जस्तो लाग्दैन होइन, तर उनीहरूलाई सबै कुरा एकदम निहालेर भित्रदेखि हेऱ्यो भने त धेरै कुरा छ नि, उनीहरूलाई सामना गर्न एकदमै गाह्रो छ, हर कुरासँग स्ट्रगल गर्नु परेको छ नि एकदमै।
अनि फेरि धेरै मान्छेले युज पनि गर्यो कि यिनीहरूलाई। है राधिका नानु? एकदमै हो।
यति सानो उमेरमा यति धेरै
एकचोटि तर राधिका नानु, त्यो एकचोटि बिहा भएर बसेपछि त्यो कुराहरू सबै पार हुन्छ क्या, त्यो कुराहरू सबै पार हुन्छ, त्यो कुराहरू सबै पार हुन्छ।
भार बोक्नु परेको छ नि। हो हो, त्यही हो, दुईजना राम्रो भइदिएदेखि विगतलाई उनीहरूले कहिल्यै फर्केर हेर्नु पर्ने थिएन र हामीलाई पनि कहिल्यै फर्केर हेर्नु पर्ने थिएन कि।
आप ऊपर आना चाहिए, आप चाहता है आइए, ऊपर आइए, आपको बोलना है आइए आइए।
हो।
बिचरा यो हबी चाहिँ उसको बङ्गलादेशको रहेछ बिचरा, ऊ पनि एकदम आयुष एलिजाको फ्यान। अनि
अस्ति नै उसमा बुहारीसँग बोलेको थियो नि होइन।
बुहारीसँग बोलेको थियो नि, आइए भैया आप कुछ बोलना है तो आइए आइए।
आपकी बात, आपके दिल में भी कुछ बात हो तो आइए, ऊपर आइए। भैया नमस्ते। अभी क्या हुआ, मीट में बैठ गया तो ऊपर आकर मीट में मत बैठो अभी।
Hello hello.
नमस्ते।
नमस्ते, अस्सलाम वालेकुम। आप लोग सब कैसे हो?
अस्सलाम वालेकुम, कैसी है आप?
नहीं नहीं नहीं, मैं तरफ दुकान में गया था, इसलिए अभी दुकान से बाहर आया।
अच्छा, अभी आपकी ड्यूटी फिनिश हो गया?
नहीं, ये हम लोग का खुद का है ना, ये मुश्किल नहीं।
अच्छा, हाँ, अब अभी भी आप ये दोनों के साथी होने वाला है ना, आप खुश करना है अब हम लोग का ये दोनों को।
क्या करना है?
हाँ,
क्या करना है?
क्या बोला मैंने, समझ में नहीं आया।
मासु पुलाउ खाने।
क्या करना है? हाँ, अभी दुआ कर सकते हैं, वो लोग खुश रहे, दोनों खुश रहे, बस जल्दी शादी हो जाए।
हाँ।
नमस्कार नमस्कार सबैजनालाई।
नमस्ते धाना मैया, नमस्ते।
नमस्ते धाना दिदी, welcome.
के छ हाल खबर हजुरको?
के छ खबर हजुरहरूको?
ए हाम्रो त ठिक छ। अब
ठिक छ, एकदम बिन्दास।
बाबु नानीको खुसखबरी आओस् होइन, त्यो दिन त ओहो है, नाचेको टिकटक बनाउनु पर्छ।
अँ, हो नि, त्यही भनेर बसेको 2 महिना भइसक्यो।
शादी में तो हम लोग नहीं आ सकते, हम लोग बस दुआ कर सकते हैं यार, बस नहीं।
त्यही भनेर बसेको 2 महिना भइसक्यो भन्नु।
अँ, दुआ करना है। के अरे सानो
ये हम लोग तो नहीं सकते ना लोकल में।
वाक्यो के बाबु, यतिखेर कफी ल्याएर आन्टीलाई यहाँ साँच्चै फिजिकल पकाइदिने मान्छे छैन कि के को त्यो यहाँ बोर्डमा दिइरहेको। यो छोराहरूले खेदै खान्छ मलाई त्यो कमाइन आएर। एउटा बिग म्याच खेल्न जान्छु भनेर गयो। अनि धार्ने नानु खाना खाइसक्यो हजुरले?
खाना खाएर सबै काम सकाएर अनि बिस्तारातिर।
त्यही त है, दिउँसो काममा जानु पर्यो, आएर फेरि भात पकाउनु पर्यो, फेरि त्यही छ।
ए,
आशा दिदीले बोर्ड खोल्नु भएन आज?
गाह्रो छ गाह्रो। खै आशा दिदीको मैले बोर्ड देखिनँ हौ। म त अघिदेखि हजुरको हेरिरहेको छु।
अँ बिमार। आशा दिदी बिमार हुनुहुन्छ बिचरा, उसलाई अलिक त्यो बुढी योपालि बुढी आमा चाहिँ धेरै ठलियो आशा दिदी।
हो नि, त्यसरी नै खोल्नुहुन्छ कि?
अँ दिजु धेरै ठलियो बिचरा।
मेरो डबल आयो, मेरो डबल आयो, म तल झरेर आउँछु ल।
हस् मैया, हस् हस्। आजकल यो लाली गुराँस म्याडमको चाहिँ किन नेट ठिक नभएको? ए त्यो कर्मचारी भएर एउटा नेट पनि राम्रो राख्न सक्दैन हजुरले? लाजै भयो नेपाली सरकारको कर्मचारी भएर। त्यत मलाई त लाज लाग्यो लाली गुराँस म्याडम। अहिले ठिक छ मैया, बोलिसक्यो
हेलो, मेरो डबल आइरह्यो भने म
ठिक छ, अहिले त ठिक छ हजुर। मैले आज दिउँसो के यसो सुन उस गरिरहेको है नानु, यो मेरो छोरी पनि आयो, अर्को छोरी कहाँ छ?
नमस्ते।
नमस्ते, के छ मैया?
नमस्ते नमस्ते।
ठिक छ आन्टी, ठिक छ।
अनि आज मैले यसो फिल्टर गरेँ क्या, यसो सोचेँ है कान्छी, के सोचेको थिएँ फेरि दिमागै बिर्स्यो अहिले भर्खरै, के भन्न लागेको थिएँ मैले?
आन्टीले फिल्टर धेरै गर्नुभयो है हिजो आज।
आजकल मैले धेरै फिल्टर गर्छु क्या, त्यो यो बिचमा आइजेको मान्छेहरूसँग कतिजनासँग भेटियो नि त होइन, अब नानी बाबुसँग भेटियो होइन, कतिजनासँग भेटियो, सबै कुरा फिल्टर गर्छु क्या। अनि बिचरा यो दुइटालाई यतिजनाले युज गरेछ, यतिजना यो 2.5 वर्षमा यो दुइटालाई कतिले युज गर्यो है। अब चाहिँ कसैको कुरा सुन्नु हुँदैन क्या, उनीहरूले आफै निर्णय गर्नुपर्छ। सुन्ने सबैको हो, तर निर्णय आफै गर्ने, यो गलत यो सही आफै बुझ्ने खालको छ। सब बरु सपोर्टरहरूले सपोर्ट गरेन भने, उनीहरूले निकालेको सामान उस गर्न भने उनीहरूले रिस पनि पखाउनु भन्न नि सक्छ क्या। अनि त्यसरी हामीलाई खुसी दियो भने उनीहरूले पनि हामीलाई भन्न सक्छ क्या, के हो तपाईँहरूको फिल्म पालै भएन त भन्न सक्छ क्या। तर अहिले चाहिँ अब धेरै युज गर्ने मान्छे आयो बाबु नानीलाई, त्यही दुःख लाग्छ मलाई।
हो नि।
भविष्य अब राम्रो राम्रो हुँदै आफू त संसारलाई भनेको आन्टी त साइड लाएर जान्छ है भनेको, संसारले होइन आन्टी गुरुङ ड्रेस लाएर जानु है भन्छ, होइन संसार?
हो।
हो भन्छ नको नि।
Hello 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 aunty.
कहाँ गएको, कहाँ गएको? खोलेको एक घन्टा भइसक्यो, कहाँ पक्जीमै थियो?
होइन आन्टी, म नुहाउन गएको थिएँ, भोलि उता इमिग्रेसन जानु छ।
ए मैले एउटा पक्जीको एउटा काम आएको थियो त हजुरलाई के?
बिजी बिजी।
ए त्यो आन्टी मैले भेटेछु भेटेछु, म अब छिटै गर्छु आन्टी म।
ए हो, गुड गुड, यस्तो डन डन छोरी,
हजुर, म अहिले अर्को फोनबाट हेरिहाल्छु आन्टी, भर्खर ठाउँ ठाउँमै हेर्नु पछि नै।
गुड गुड गुड। यस्तो छोरीहरू यस्तो गुड गर्नुहुन्छ कि जोस् काम आएपछि गरिहाल्छ छोरीहरूले।
अनि हजुरले भनेर अनि हामीले नमान्ने हुन्छ र मेरो हजुर, मेरो आन्टी हजुर।
यही खुसी लाग्छ छोरीहरूले यस्तो साथ सपोर्ट दिएको। Good good. आज एउटा मात्रै कफी खाएर बसेको छु है म।
किन आन्टी एकैचोटि मासु पुलाउ खाने भनेर हो कि क्या हो?
होइन नि, आज के भयो भने आज त्यो कुकुर मुर्दारहरू अझै गर्लफ्रेन्ड लिएर हिँडेको छ, एउटा गर्लफ्रेन्ड छजना, त्यो उनीहरू आइहाल्यो अनि भुतुत्तै खाना दिन गइहाल्यो, फेरि हराउँछ भुतुकै। अनि त्यहाँबाट दिदी जाने बेला भयो, दिदीलाई यताउति गरेर पठाउन कि अनि तल रुमहरू सब गेटहरू मिलाएर अनि टक्कै उठेको लाएर माथि आएर एउटा कफी लिएर टक्क बसेको थिएँ। अनि यसो बाबुको
भ्यालेन्टाइन डे लाग्यो होला हौ आन्टी, छोडिदिनु बिचराहरूलाई।
अब कार्तिक लाग्यो भने कार्तिक गयो के अरे त्यही होला।
के रे बाबु नानी?
भ्यालेन्टाइन डे लाग्यो होला।
अँ तिनीहरूलाई भ्यालेन्टाइन डे लागेको जस्तो छ भाइ, साँच्ची हो। आजकल कुकुरहरूलाई पनि भ्यालेन्टाइन डे लाउँदो रहेछ, मलाई थाहा भइसक्यो, अहिले पो थाहा भयो यसो भित्री।
आज परमिस गर्न गयो होला नि के दिदी?
हजुर
आज परमिस गर्न गयो होला नि के त्यही भएर।
आज होइन एक हप्ता भइसक्यो यो कुकुरहरू प्रमिस डे, त्यो रोज डे सबै मनाइसक्यो यिनीहरूले, आज प्रमिस डे नि मनाउँदैछ।
गाह्रो छ नि कुकुरहरूलाई।
गाह्रो छ
यही सुन्न बाँकी थियो।
ओहो अञ्जली हजुर।
आज ट्युसडे हो के अरे?
होइन? अब भात पकाएर दिनुहुन्छ है, भात यता सुन्न, भात पकाएर दिनु, यस्तो हो, भात पकाएर दिनुहुन्छ त्यो कुकुरहरूलाई होइन, अनि खोज्नु नि छ, अनि झन् भएन भनेर उनीहरूलाई त भात दिए दियो, झन् गर्लफ्रेन्ड पनि लिएर आएर
बस यही सुन्न बाँकी थियो आन्टी। आन्टी नि अतरङ्गी गर्नुहुन्छ अनि कुकुरहरू पनि अतरङ्गी नै भयो।
ए छोरोले बुहारी लिएर आएछ त आन्टी।
त्यो बुहारी फेरि बुहारी छजना सातजना
छोराहरूले बुहारी लिएर आउनु परेन र अनि।
अनि बुहारीको खोजी गरेको गरे गर्नुहुन्छ अनि बुझेर ल्याइदिएछ नि हौ।
छोराको।
अन्त नि खुसी मनाउनु न बरु
र त
त्यही त नि। अनि छोरोलाई मात्रै रुचाएर हुन्छ, बुहारीलाई पनि रुचाउनु पर्यो नि।
होइन।
ए बाबा त्यो बुहारी त हजुरको फेरि कस्तो छ भने त्यो बुहारी फेरि जान्छ क्या, हराउँछ, आउँदैन त्यो।
मरेँ हौ, म त मरेँ, कति हाँस्नु छ।
हजुरको बुहारीले घर गाए खाइसक्दैनन् कि जस्तो लाग्यो है दिदी।
अँ तिनीहरूले ल्याएको बुहारी ठ्याक्कै त्यो बुढा कनेक्सन जस्तो छ क्या, त्यो ल्याउने बोक्ने आउँदैन।
घर बार गरेर खालान् जस्तो लागेन।
तौबा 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 तौबा, के रे यो?
अँ यो बाटोको छजना सातजना ल्याउने केटा कुकुरहरूले हरेक वर्ष ल्याउँछ, हरेक वर्ष होइन, 3-3 महिना 4-4 महिनामा ल्याउँछ, तर ठ्याक्कै त्यो बुढा कनेक्सन जस्तैको क्यारेक्टरको छ क्या त्यो किट कुकुनीहरू, कुकुनी ल्यायो भने अहिले पनि त्यही हो, अब जान्छ फेरि 3-4 दिनमा। मैले अघि सोध्नु पर्ने रहेछ त्यो छजना, तिमीहरूले आज यसलाई के प्रमिस गराइस् त भनेर सोध्नु पर्ने रहेछ, बिर्सेछु।
गाह्रो छ।
उतै मान भवनतिर लखट दिनुपर्छ अब ललितपुरको।
गाह्रो छ। ल केटाकेटी आज त प्रमिस डे अरे, ल छोरीहरूले के प्रमिस गरे त मसँग, ल भन्नु है, मलाई नि भन्नु।
आन्टीसँग के प्रमिस गर्नु, जहिले प्रमिसै
म त यो बाबु नानी यहीँबाट भन्छु टिकटकबाटै।
जबसम्म साथ छ आन्टी, जबसम्म साथ छ नि तबसम्म हजुरको साथ छोडिँदैन।
आमै यस्तो
यो कसम बाचा भयो, प्रमिस भयो, जबसम्म साथ छ तबसम्म
आमामा
अब योभन्दा माथि केही सुन्नु छ?
छोडिँदैन। र त
छैन छैन। म त अझै के भन्छु, म त के भन्छु भने म चाहिँ एउटा प्रमिस गर्छु, अब छोराछोरी त हजुर त छँदैछ नि है, हजुर त मुवा नि लाग्छ मलाई थाहा छ। अब यो दुइटालाई चाहिँ के भन्छु भने यो दुइटा नानी र बाबु यो आयुष र एलिजालाई हेर कान्छा कान्छी हो, यो एक हप्तासम्म गर के निर्णय गरेन, राम्रो निर्णय दिएन भने मैले चाहिँ एक महिना हराउँछु, अनि तिमी रोएर बस आन्टी कहाँ गयो भनेर।
ए अँ अँ घुर्की।
घुर्की घुर्की लगाउने घुर्की
अच्छा, धम्की।
धम्की।
ये बात है।
आन्टी
हजुर,
अलि राम्रो लाग्न थाल्यो नि त आज त, के हो यस्तो कति राम्रो देखिएको आज यिनीहरू।
कसलाई, मलाई कि कसलाई?
मलाई पनि त्यस्तै लागिरहेको छ किन।
ए दुईटा केटकेटी।
यो दुइटा केटाकेटी यति राम्रो छ क्या मान्छे, यो दुइटा केटाकेटीको भविष्य जिन्दगीमा त्यो भिलेनहरू पसेर नराम्रो भएको क्या। आज यो दुइटा केटाकेटी एकदम राम्रो छ, थाहा छ? यिनीहरूको स्टाइल हिँड्नु दियो भने त्यो बाबुको पहिला पहिलाको लाइफहरू मसँग छ क्या, त्यो रेकर्डहरू हेर्नु, पहिला पहिला भनेको वचन कस्तो राम्रो सुनाउँछ उसले, मान्छेले कति बुझ्ने गरेर भन्छ उसले, कति राम्रो।
हो नि।
अहिले उनीहरूको जिन्दगीमा धेरै भिलेन पसिगयो क्या, यो नचाहिँदो भिलेन क्या, फेरि पाल्न बेतालको भिलेनहरू।
आन्टी आन्टी जति नै भिलेन आए पनि लास्टमा हिरोहरू नि एक हुन्छ नि, थाहा छ नि, थाहा छ नि, ह्याप्पी एन्डिङ हुन्छ नि, हुन्छ नि, ह्याप्पी एन्डिङ
अँ त्यो त हो, त्यो त हो, अँ त्यो त हो।
हो, त्यति हामीले पनि चाहेकै त्यति हो
अनि।
मैले त के
कि एन्डिङ।
अनि कुनै कुनै फिल्ममा
भन्न चाहन्छु भने दुईजनालाई है, अब जति भयो भयो, अब जे भयो भयो, यो समय भनेको, यो अहिलेको समय भनेको अब चाहिँ एकदमै एक्टिभ हुने समय हो। एक्टिभ हुनुहोस् होइन, सधैँभरि अब त्यो साइलेन्ट बसेर पनि हुँदैन, समय अनुसार चल्नु, अब एक्टिभ हुनुहोस् होइन। मान्छेले आफू के अरे अरूलाई कन्ट्रोभर्सीमा पारेर आफ्नो बिजनेस स्टार्ट गर्यो भने अब यो अहिलेको कन्ट्रोभर्सी केही छैन, आउनुहोस्, अब फेरि स्टार्ट गर्नुहोस्, नयाँ सुरुवात गर्नुहोस् फेरि भन्न चाहन्छु म चाहिँ है। अब चाहिँ अब साइलेन्ट बसेर हुँदैन फेरि, अब समय पनि ट्याक्क चिन्नुपर्छ।
हुँदै हुँदैन नि अब साइलेन्ट बसेर त।
अब साइलेन्ट बसेर हुँदैन, साइलेन्ट जति बस्ने साइलेन्ट बसिसक्नुभयो, अब आउने, अब बोल्ने, अब के के गर्नुपर्ने हो आफ्नो समयमा ट्याक्क गरिसक्नुपर्छ। अब यो थर्ड आर्टिकल भनेको त अब ठ्याक्क यो अहिलेको सिजनलाई हो, अब चैत्र लाएपछि त्यो फेरि थर्ड आर्टिकलले त नभ्याउला होइन। अब यो छिटो छिटो अब दुईजनाले अब कुराकानी गरेर मिलेर अब आउनु छिटो छिटो। अब हामीलाई पनि अब गर्मीमा अब जाडोको सिजनको लिने कि अब गर्मीको सिजनको लिने कि भन्ने दोधार हुन्छ, त्यही भएर छिटो छिटो आउनुहोस् है भाइ बुहारीहरू चाहिँ।
सुन्यो हो धारा दिदीको कुरा आयुष? ए आयुष त सुन्यो धारा दिदीको कुरा?
बुझ्या हो। अब चैत्रमा माघ फागुनको कपडा लिएर हुँदैन हामीलाई, अब यही यसभित्र चाहियो, फागुनको 15 भित्र चाहियो हामीलाई।
ओ आउँछ रे आउँछ रे, अब छिट्टै आउने हो रे,
छिटो छिटो आउनु पर्यो, छिटो छिटो हामीलाई यहाँ आर्टिकलको विषयमा पनि भन्नु पर्यो, अब दुईजनाको पनि भन्नु पर्यो होइन दिदी?
हो नि त। आज हाम्रो प्रमिस सुनिदिनु है कान्छा कान्छी केटाकेटी,
आउँछ रे हौ, आउँछ
अब कति
आफ्नो दिमागले हिँड्ने हो कि कान्छा
रे, अब छिट्टै
साइलेन्ट होइन, कति
कान्छी?
आउने हो रे।
साइलेन्ट बस्नु, अब 2 महिना साइलेन्ट बसेर पुगिसक्यो अब भाइ बुहारीको, अब योभन्दा अब धेरै साइलेन्ट नबस्नु, समय अनुसार समयमा चल्नु
होइन धारा नानु, मैले केटाकेटीलाई के भन्छु भने आफ्नो दिमागले हिँड्ने क्या, माया सबैलाई गर्ने हो, साथ सुन्ने पनि सबैको हो क्या, तर आफ्नो दिमागले हिँड्ने हो क्या, या घरकै बाबुआमा होस् न, तर आफ्नो दिमागले हिँड्ने हो क्या।
हो।
यो गर्नु राम्रो हुन्छ है हामीले भनेर, किनभने पढेको छ, बुझेको छ। पहिला पहिला कति राम्रो लाइफमा आएर सोध्थ्यो है।
होइन, अब नयाँ नयाँ यस्तो हुन्छ, नयाँ नयाँ बिजनेस छ होइन, नयाँ नयाँ बिजनेस हुँदाखेरि कहिलेकाहीँ यो ठिक हो कि यो ठिक हो कि होइन, छुट्याउन नि सकिँदैन नयाँमा, त्यो यो हो कि यो हो कि यो हो, यो भन्दा आफै पनि अलमल्ल अलमल्ल हुन्छ। अब ठ्याक्क टाइम गयो भने टाइम गएको गइ हुन्छ, फेरि अर्को साललाई स्टक रहँदाखेरि फेरि राम्रो पनि हुँदैन होइन। त्यही भएर छिटो छिटो यो भाइ बुहारीले छिटो छिटो आउनु पर्यो दुवैजना, अनि दुवैजनाले बस्न पर्यो। अझै अझै भिडियो बनाएर दुवैजनाको पोस्ट आयो भने त झन् राम्रो हाम्रो लागि होइन। कुन कलर चाहिँ सुहाउँछ भनेर हामीले पनि चुज गर्न पाउँथ्यौँ।
ए आफूलाई त पहिला केटाकेटीको बिहा हेर्नु छ, आज बिहा भयो अरे भने भिडियो हालेपछि म त राम राम छमछम नाचेर यो
यहाँ दिजु एउटा कुरा सुन्नु है, हाम्रो यहाँ तिन चार चार पाँचजना पाँच छजनाले अब यी दुइटाको होला र अनि अस्ति लिएको ज्याकेट लगाएर पिकनिक जस्तै कहीँ घुम्न जाम्ला र भिडियो सँगै बनाउँला भनेको योजना नै कहीँ गयो जान पनि मन लाग्छ छैन, के गर्न नि मन लाग्छ छैन, यस्तो पो गाह्रो भइरहेछ।
हो भने। ओम कार्की भाइ नमस्ते, बाबु नमस्ते। ल आइसक्यो माथि हजुर पनि सानो।
नमस्ते नमस्ते।
आज प्रमिस डे हो रे, भाइ बुहारीसँग प्रमिस गरेछ अनि भाइ बुहारीलाई हाम्रो प्रमिस गराइदिन्छु। ल आइसक्यो माथि।
आइसक्यो मेरो भाइ। यो नयाँ नयाँ मान्छेले रिक्वेस्ट गरेछ, को हो? हेलो हेलो हेलो, एङ्ग्री हजुरको छेउकोलाई कोटाइ चिमारिदिएछ त, बोलेन त। ए ठिक छ ठिक छ।
मिस्टेक भएर क्या। हेलो पवन, पवन भाइ, हेलो।
हजुर।
माथि आउनुभयो नि त हजुर, जानी जानी आउनुभयो कि झुकेर आउनुभयो? बोलिदिनुहोस् न।
के बोल्ने हो र, म हेरिरहेको मात्रै हो क्या।
ल।
झुकेर आउनुभएको हो?
हेर्दा हेर्दै माथि आइपुग्नु भएछ। ए आन्टी नतान्नु न हौ, झुकेर आयो होला कि।
झुकेर आउनु भयो होला।
बिचरा बोल्दै थियो, झारिदिइहाल्यो। कहिलेकाहीँ नयाँ मान्छेलाई पनि तानेर यसो जोक गर्नुहुन्छ क्या।
कहाँ जोक गर्नु हौ, हेरिरहेको थियो भन्दैछ न, माथि आइपुगिसक्यो बिचरा।
अब यहाँ अर्को नै आएको छ है, यसलाई पनि कुरा गरौँ। अप्सन छ नि यहाँ, अलिकति बढ्ता बोल्यो भने तल जाने अप्सन छ नि। हेलो किङ, ऊ किङ भन्ने बित्तिकै झऱ्यो।
मान्छे झरेको छैन है।
नतान्नु हौ आन्टी छ्या।
पढ्नु यहाँ नयाँ नयाँ मान्छेलाई यसो गफ गर्नु, गफ हान्नु पर्यो। आइजेमा आएपछि यसो घरभित्र यसो ढोका खोलेर त राखिदिनु पऱ्यो, सोफामा राख्ने कि भुइँमा राख्ने भन्ने कुरा यहाँ माथिबाट थाहा हुन्छ, बोलेपछि थाहा हुन्छ। यो महेश अब दसैँ तिहारमा दसैँमा आउने भन्छ, अहिले मलाई टिकट काट्छ। ओ महेश, महेश मिट गर त, म एउटा कुरा सोध्छु। महेश, यो केटा माथि आएर पनि उस गर्छ। महेश, आज महेशलाई नि उस गर्नु पऱ्यो। बाबु हजुर म्याच हेरेर आए।
को महेश महेश भन्नुभएको महेश हो र?
महेश हो नि उ त्यो माथि।
अँ।
ऊ लामा भाइ हो क्या।
अँ।
महेश
आन्टीको महेश।
आन्टी सोध्दैछ उहाँ।